जान्न हाम्रो रतौलीमा, रतौली सर र म त फर्स्ट टाइम हो जान्ने भएदेखि रतौली।
बिहान
बिहा घर रौनक अझै स्टार्ट भएको छैन क्या।
अझै स्टार्ट भयो होइन, अब सुरु गर्ने हो।
अब सुरु हुन्छ। म त घर जान्छु भन्दाखेरि भुँडी बाहिर निस्केला बर्बाद होला बर्बाद। श्रीमानज्यूलाई हेर्नुहोस् बिहान बिहान चडक्क परेर बिहामा कता हो सर? ल हेर्नुहोस् किचन सुसी त कि जाने जुत 5:49 गयो बल्ल। जन्ती जान हिँड्न चडक्क पखै त चिया ए जन्ती जान ल अब रेडी हुन। बवाल देखिन त मान्छे राम्रो हो कि कपडा राम्रो हो कि भन्दै। ए नानी
बोलाएपछि जानु पर्यो।
परो परो ठिक छ, एकदम कम्फर्टेबल छ नै, ड्रेस ठिक छ नि। अलि भुँडीले फेरि अहिले खाएपछि बाहिर निस्केला नि। म त घर जान्छु भन्दाखेरि भुँडी बाहिर निस्केला बर्बाद होला बर्बाद। म फेरि यता आधी मुख धोए जस्तो आधी नधोए जस्तो भर्खर उठेको नि त, भर्खरै अघि नैको 5:15तिर उठेको, 6 बज्न लागिसक्यो गाइज। अलिकति काम भ्यायो, अलिकति बाँकी नै छ, पहिला उहाँलाई छोड्न पर्यो जनता जाने ठाउँसम्म। अन्त त्यसपछि आएर काम गर्ने बल्ल। हामी छु अझै पनि, छोरी त सुती छिन्। Hi guys, welcome back to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु साथीहरू।
बुवा नमस्कार।
ल हेर्नु है, हामी त अहिले चाहिँ चडक्क परेर राम्रै चडक्कै त परिरहेछौँ होइन। हामी कहाँ जान्न? हाम्रो रतौलीमा, रतौली सर र म त फर्स्ट टाइम हो जान्ने
बिहान
जानु पर्यो।
भएदेखि रतौलीमा। तपाईँ कहाँ जानु भयो?
म बेलुकासम्म अब मलाई लाने गरेर
के छ र भेट? त्यही त नि, भेटघाट
माथि त म यत्नै जान्छु भेटघाट।
भेटघाटलाई हिँड्न क्या तपाईँ? ए हो र? ए ल, म होइन मेरो दाइहरूको बिहा हुँदा म आफू तल जाने भएँ, नत्र म खासमा यस्तै रतौलीमा हिँडेको पहिलोचोटि हो। रतौलीमा म सामी फेरि त्यहाँ गाउने हो कि नै रतौली, फेरि यस्तो छ कि रतौली गाउन नरे भन्ने नि सुनेछु, के छ कसो छ let's see हेरौँ। अब त्यहाँ गाउन हुन्न अरे, सुत्दैन अरे भन्ने छ कि। अब यता तराईतिर आएपछि गाउन नि पायो नि त। अब हामी त्यही रतौली गाउनतिर तर्फ तर्फ लागिरहेछौँ। अब कस्तो छ त्यहाँ गएपछि माहौल बुझ्दै गरौँ ला। अब जन्ती त बिहानै गइसक्नु भयो 8 बजीतिर, हामी बल्ल यस्तो अँध्यारो आयो है। हामी त ल बिहा घर आइसक्यौँ साथीहरू, एकदम सुनसान छ। हुन त यहाँ बिचरा खानपिन बल्ल हुँदैछ होला, टाइम हुँदैछ नि त। ए बिहा घर यस्तो टेन्टमा त कालो काली आयो नि त। म त कमला दिदी यता नि त बिहा घर रौनक अझै स्टार्ट भएको छैन क्या।
अझै स्टार्ट भयो होइन, अब सुरु गर्ने हो।
अब सुरु हुन्छ, अब सुरु हुन्छ, के के हुन्छ let's see guys. रतौली कस्तो हुन्छ ल बिहा घर हिजो। ए यहाँ त तल त थुन्नै छ त, पुरै थुन्दैन।
ए हो मान्छे यस्तो सुनसान छ है बिहा।
दिदी दुलाकी मम्मी यहाँ सबैजना माथि भइलाउनु भएको रहेछ। ल हेर्नुहोस्, यताबाट देखिन्छ कि उताबाट देखाउँछ। ल मम्मी
बेलटारी
आरतीको लागि टपरी खुट्दै हुनुहुँदो रहेछ त्यहाँ चाहिँ।
शिवराज बुवाकी श्रीमती
यता गफ गफ चल्दैछ आमाहरू।
अनि फेरि बासु दाईकी आमा, उहाँ दिदीकी सासू
पहिला बोइस्कोट भनेको, पहिला बोइस्कोट।
चिन्नु, गाउँकी आमालाई चिन्नु। अनि त्यहाँ भन्न पन्थेर सम्झिन सनियाकी सासू।
अब पहिला बोइस्कोट त्यहाँ
अब सुरु भएको यहाँ त गर्नु, अब चौध पाएपछि त लङ खान लागिबस्नु
त्यहाँ बसे
पुराना कुरा हुँदैछन् यहाँ, पुराना जमानाका।
होइन, त्यो जहाँ गएर हुन्थ्यो त यस्तो लालालुलु हुन्न थियो त सबै। अहिले त
अहिलेका त सकिन्न घुमाउनु, हात घुमाउनै सकिन्न। अहिलेका त झन् हामीले यति पनि सक्दैनौँ।
अहिले त अब छोडियो क्या, छोडेपछि यसरी भइसक्यो।
झन् त्यो शरीरलाई फाइदा गर्छ त्यस्तो।
दिदी नमस्कार।
त्यो यस्तो सुन्नु है, यहाँ गाउन सुरु गर्नु आउनु, हामीले खोजिहाल्यौँ खै यहाँ रमाइलो।
यहाँ रमाइलो बस्नु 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 यता बस्नु।
ओहो, बुढी अहिले खुट्टो दुख्यो भने त चार त्यहाँ सुत्ने, अब त सुत्ला हिँडिस् भन्नुहुन्छ बुढाले।
यता अगाडि आएर सुत्नु सबै ठिकै छ।
ए ल हेर कतै कतै बुढी त हिँड्न पर्छ
राम भनेपछि र रतौली भनेपछि यस्तो टाढी हुने भनेर त नहोला
पैसा धेरै चाहिँ जम्मा हुन आइछ नि। आरतीको लागि टपरी र यस्तो रेडी हुँदैछन्। होइन यो एकछिन लाग्यो ऊ के अरे खपाउनु त सुक्दैन के। ल नमस्ते।
नमस्ते। बाँकी भएन होला।
ए लाउन रहन्छ त। यसरी यो घुमाउन पर्यो, त्यसरी पुग्छ। यसलाई के भन्छ नाम बिनाको नि त।
आरती फाल्नलाई डिजाइन निकाल्नलाई।
आरती फाल्नलाई डिजाइन फाल्न डिजाइन।
यसलाई यसो यस्तो बटारेर
तन्काउने त्यसरी पुऱ्याउने हो। उ तिमी डल्ला चाहियो नि फेरि आधा डल्ला।
आँटा हो, त्यही भएर चाहिँ हुँदैन।
यहाँ अब 1 2 3 4वटा राख्ने, त्यहाँ पनि 4वटा राख्ने आरती फाल्नलाई न। खै बनाएर भ्याउनु भयो। ल हेर्नुहोस् त्यस्तो
डल्ला पनि बनाउनु पो यत्र।
रतौली त सुरु भयो तर मादलै भएन गाइस, बिना मादलको रतौली हुने भयो यहाँ त। होइन बिहा गरेर त। ए ल चप्पल खै मेरा चप्पल माथि रे, म त चप्पल माथि रे खोलेछु नि त साथी, चप्पल लगाएर आउनु पर्यो। दुलाकी आमा नाच्दै हुनुहुन्छ है। ल ल 3 महिना पछि बल्ल रतौली हुन्छ, रतौली। जे भने हुन्छ। ल नाचगान हुँदैछ, नाचगान। बस्नुहोस्।
अझ एउटा होला नि।
यो फेरि पिठो घुमाएको ल, पिठो घुमाएको। गाइज हिजो बिहाबाट आएछ त बिर्सेछु म त, बिर्सेछु भ्लग बनाउन। अलि धौ पनि भयो, मतलब अस्तिदेखि चाहिँ अलि थकान थकान जस्तो भइरहेको थियो कि शरीर। आएर खानासाना बनाएँ, खाएर गदरकै सुतिहालेछु। अनि त्यसपछि भ्लग बनाउँदा मलाई सोरै भएन, बिर्सेछु, केही भएन। अहिले बिहान गर्दैछु मैले चाहिँ। अहिले पनि ल हेर्नुहोस्, खाना त बनाउनै पर्यो। ब्रोकाउली कति समयपछि ब्रोकाउली गर्दैछु। ल यस्तै छ। हिजो रमाइलो भयो। रतेउली कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला। त्यहाँ चाहिँ त्यति धेरै उ भएको थिएन, जम्मा हुँदै हुनुहुन्थ्यो ढिला ढिला। म पनि फेरि चाँडै निस्किहालेँ, धेरै बेर बसिनँ। जम्मा हुने बेला मलाई त आउनु पर्यो भने म निस्किहालेँ। त्यस्तै भयो। इन्जोय गर्नुभयो होला जेसुकै जस्तो भए पनि हेर्नुभयो। यतिन्जेल हेर्नुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद। Don't forget to like, comment, share and subscribe. Bye bye साथीहरू।